भनिन्छ नि, कमजोर मानिसले अरूलाई बदला लिन खोज्छन्, बलिया मानिसले माफ दिन्छन्, तर बुद्धिमान मानिसले यी कुराहरूमा ध्यान नै दिँदैनन्, किनकि यी कुराहरूमा ध्यान दिएर उनीहरूले आफ्नो समय खर्च गर्न चाहँदैनन्। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको यो कथा एकजना किसानको रहेको छ। कथा एकदमै महत्त्वपूर्ण र ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, ठूला ठूला अग्ला अग्ला पहाडहरूले घेरिएको एउटा सानो र सुन्दर गाउँ थियो। त्यो सुन्दर र हरियाली गाउँमा एउटा चौतारो थियो, जहाँ गाउँलेहरू बेलुकी पख खाना खाइसकेपछि कुराकानी छलफल गरेर बस्ने गर्थे। गाउँ निकै रमाइलो थियो। पहाडहरूले घेरिएको गाउँ बेलुकी पख सिरी सिरी हावा चल्ने गर्थ्यो। शीतल हावामा गाउँलेहरू छलफल कुराकानी गरेर बस्ने गर्थे। त्यो गाउँमा एकजना किसान थियो। त्यो किसान एकदमै मेहनती, उसले एकदमै मेहनत गरेर काम गर्ने गर्थ्यो। त्यही अनुसारको उसले फल पनि पाइरहेको थियो। किसान एकदमै बाठो थियो। उसले आफूले गर्ने काममा एकदमै बुद्धि पुर्याउने गर्थ्यो। उसको आय आर्जन गर्ने बाटो भनेकै यही किसानी पेसा थियो। उसले आफ्नो खेतबारीमा तरकारी फलफुलहरू त लगाउँथ्यो नै, साथसाथै अरूले बोलाएको खण्डमा अरूको घरमा गएर पनि काम गर्ने गर्थ्यो। त्यही किसानी काम, खेतबारी गोड्ने आदि इत्यादि। किसानले धेरै मेहनत गरेर काम गर्थ्यो। किसान मेहनत सँगसँगै बिस्तारै धनी हुँदै गइरहेको थियो र यो कुरा उसको गाउँभन्दा बाहिर पनि मानिसहरूले थाहा पाइसकेका थिए। किसानले मेहनत गरेर धनी हुँदैछ रे। ओहो, कस्तो मेहनती किसान, बुद्धि पुर्याएरै त होला। गाउँलेहरू छक्क पर्थे। उनीहरूले पनि त्यही किसान जसरी काम गर्न खोज्थे, तर किसानले भने बुद्धि पुर्याएर काम गर्ने गर्थ्यो। उसले आफ्नो समयको राम्रोसँग व्यवस्थापन गर्ने गर्थ्यो। उसको गाउँका मानिसहरूले पनि ऊबाट यो कुराहरू बिस्तारै सिकिरहेका थिए। किसान भने उसको स्तर नै बेग्लै थियो, बुद्धि लगाएर काम गर्ने हिसाबमा। वसन्त, ग्रीष्म, शरद ऋतु सँगसँगै बिस्तारै जाडो महिना सुरु हुन थाल्यो। एक दिन त्यो किसानको छिमेकीले उसलाई आफ्नो खेत खन्नको लागि भनेर बोलाए। किसान पनि आफ्नो घरमा सबै व्यवस्था मिलाएर छिमेकीको खेत खन्न भनेर उसको खेततिर लागे। गए। त्यो छिमेकीले भने बमोजिम किसानले खेत खन्न थाल्यो। खेत खन्दै गयो। बिहान गएको किसान बेलुकीसम्मै उसले एकदमै मेहनत गरेर काम गर्यो। त्यो दिनको काम सकिसकेपछि छिमेकीले भने, भोलि पनि आउनु है, अर्को खेत बाँकी छ, त्यो खेत पनि खन्नु छ। किसान आफ्नो काम सकेर बेलुकी पख आफ्नो घर आयो। घर आएर केही समय विश्राम गरेपछि खानपिन गर्यो। खानपिन गरेर त्यो दिन सुत्यो र भोलिपल्ट फेरि त्यही छिमेकीको खेतमा आफ्नो कोदालो लिएर खन्न भनेर गयो। त्यो दिन पनि उसले दिनभरि मेहनत गरेर काम गर्यो र त्यो छिमेकीले तेस्रो दिन पनि एक अन्तिम दिन भनेर त्यो किसानलाई बोलाए। तेस्रो दिन पनि किसान त्यसै गरी मेहनत गरेर काम गरेर सक्यो। तेस्रो दिनको काम गरेर सकिसकेपछि किसानले त्यो छिमेकीसँग ज्याला अर्थात् उसले काम गरेको बापत पैसाको प्रस्ताव राख्यो। छिमेकीले भने, अहिलेलाई पैसा छैन, अबको 3 दिनमा लिन आउनु नि है। 3 दिनको दिन बिहानै यहीँ चिया खानी गरेर आए पनि हुन्छ। छिमेकीको यस्तो कुरा सुनेपछि किसानले उसको कुरालाई स्वीकार गर्यो। त्यसपछि किसान आफ्नो घरतिर लाग्यो। घर आयो, विश्राम गर्यो। बेलुकीको खाना खाइसकेपछि एकैछिन बाटोमा हिँडुल गरेर ऊ सुत्यो। एक दिन बित्यो, 2 दिन बित्यो, जाडो मौसम थियो। तेस्रो दिनको दिन बिहानै किसानले एउटा गन्जी र त्यसमाथि बाक्लो उनको स्वेटर र एउटा बाक्लो उनको टोपी लगाएर आफ्नो छिमेकीको घर हिँड्यो। छिमेकीको घर गयो भने जस्तै उसले त्यहीँ चियापान सक्यो। छिमेकीको घर चियापान सकिसकेपछि छिमेकीले किसानलाई उसको पारिश्रमिक दिए। किसान आफूले मेहनत गरेर कमाएको पैसा ऊ खुसी थियो। त्यसपछि किसान आफ्नो छिमेकीको घरबाट बिदा मागेर ऊ आफ्नो घरतिर फर्कन थालेको थियो। किसान आफ्नो घरतिर फर्कँदै थियो। बिहानकै समय थियो। त्यो किसान आफ्नो घर जाँदा बाटोको छेउमा एउटा अग्लो ठुलो सिमलको रुख पनि पर्थ्यो। त्यो किसान हिँड्दै आउँदा त्यो ठुलो सिमलको रुख नजिकै आइपुग्यो। त्यो सिमलको रुख पछाडिबाट कसैले आवाज गर्छ। किसानलाई त्यो आवाज चिने चिने जस्तो लाग्छ। त्यो आवाजले किसानलाई बोलाइरहेको थियो। किसान त्यो सिमलको रुख नजिकै गयो। सिमलको रुख पछाडिबाट कसैले बोलाउँदै थियो। ऊ सिमलको रुख पछाडि नै गयो।
पछाडि जाँदा त किसानको अगाडि एकदमै भयानक स्थिति सिर्जना भयो। त्यो किसानलाई लामो लामो कपाल, लामो लामो दारी भएको एउटा गुन्डाले पो बोलाएको रहेछ। किसान नजिकै आउने बित्तिकै त्यो गुन्डाले आफ्नो खल्तीबाट बन्दुक निकाल्यो। किसान एकदमै डरायो, अब के गर्ने, कसलाई गुहार्ने? चोरले भनिरहेको थियो, हे, एक शब्द पनि निकाल्ने होइन नि, फेरि एक शब्द निकालिस् भने यो बन्दुकको गोली सिधै तेरो निधारमा गएर लाग्नेछ। गुन्डाको यस्तो डरलाग्दो आवाज, किसान एकदमै डरायो। तर पनि उसले आफ्नो सक्दो प्रयास गरिरहेको थियो त्यो गुन्डाबाट छुटकारा पाउनको लागि। त्यसपछि गुन्डाले त्यो किसानलाई भन्यो, हे, केही सोच्ने होइन, त्यो पैसा मलाई दिने। गुन्डाले किसानलाई अघि नैदेखि च्याएको रहेछ, त्यसैले गुन्डाले उसलाई त्यो पैसा निकाल्न भन्यो। किसान अब के गर्ने? 3 दिन लगातार परिश्रम गरेर कमाएको पैसा गुन्डाले आफ्नो निधारमा गोली तेर्स्याएर माग्दैछ, अब के गर्ने? किसान एकैछिन अक्क न बक्क भयो। गुन्डाले भन्दै थियो, हे, छिटो गर, पैसा मेरो हातमा राखिदे। किसान साह्रै फसादमा पर्यो। उसले चुपचाप जाडोयाममा लगाएको बाक्लो सुरुवालको गोजीभित्र राखेको त्यो पैसा चुपचाप त्यो गुन्डाको हातमा राखिदियो। गुन्डाको हातमा राखिदिइसकेपछि गुन्डा त हाँस्न थाल्यो, हा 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 हा, तेरो परिश्रम होइन, परिश्रम मलाई हेर, मैले जस्तो गर परिश्रम, केही नगरी जिन्दगी हराभरा हुनेछ तेरो। किसानको मनमा चसक्क बिज्यो, यो गुन्डा सबै मानिसलाई लुटेर खाने गरेको छ। भलै किसानले त्यो गुन्डाको हातमा चुपचाप आफूसँग भएको पैसा राखिदियो, तर त्यो पैसा उसलाई दिइसकेपछि किसानले त्यो गुन्डासँग एउटा अनौठो प्रस्ताव राख्यो। किसानले भन्यो, हेर्नुहोस् न हजुर, मैले तपाईँलाई पैसा त चुपचाप केही नबोलिदिएँ, तर मैले घरमा मेरी श्रीमतीलाई के भन्ने? यस्तो भन्दै किसानले आफूले लगाएको उनको टोपी टाउकोबाट निकालेर आफ्नो हातमा लियो। आफ्नो हातमा लिएर उसले त्यो गुन्डालाई भन्यो, मैले भनिहालेँ नि, मैले मेरो श्रीमतीलाई के जवाफ दिउँ, त्यसैले तपाईँले आफ्नो बन्दुकले यो टोपीमा हान्नुहोस् त, यो टोपीमा प्वाल परेपछि बल्ल मैले मेरो श्रीमतीलाई भन्ने बाटो त हुन्छ, बाटोमा कोही आएको थियो र मलाई लुटेर लयो भनेर। यति हानिदिनुहोस् न, यो मेरो टोपीमा बन्दुक हानेर यहाँ प्वाल पारिदिनुहोस् त, त्यसपछि मैले मेरो श्रीमतीलाई दिने जवाफ त केही हुन्छ नि। चोर त अचम्मित भयो, कस्तो मान्छे, तैपनि उसको के नै जान्थ्यो र एउटा गोली ढिस्क्याउ पारिदिएर। उसले त्यो किसानको टोपीमा गोली हान्यो। किसानको उनको टोपी प्वाल पर्यो। त्यसपछि त्यो प्वाल परेको टोपी किसानले लाउँदै झल्यासै केही सम्झिएको जस्तो गरेर उसले फेरि चोरलाई भन्यो, एहे, टोपीमा मात्र प्वाल पार्दा त मेरी श्रीमतीले एकजना मानिसले नै लुटेर गएछ भनेर मलाई फेरि डर छेरुवा जस्तो सोच्न सक्छिन्, त्यसैले मेरो यो स्वेटर छ, यो स्वेटरमा पनि गोली हान्नुहोस् न, दुई तिनवटा गोली हानिदिएपछि मेरो स्वेटरलाई पनि पुग्छ, त्यसपछि त मेरी श्रीमतीले पनि बल्ल सोच्छिन् ठुलै जङ्ग चलेको रहेछ, त्यो लडाइँमा मेरो बुढाको पैसा गुन्डाहरूले लगिदिएछन्, बल्ल मेरो श्रीमतीलाई चित्त बुझाउने बाटो हुन्छ, नत्र एकैजनासित पराजित भएको मेरो श्रीमतीले सहन सक्दिनन्, त्यसैले लौ न, यो मेरो स्वेटरमा पनि 3-4 ठाउँमा गोली हानिदिनु पर्यो। यति भनेर त्यो किसानले स्वेटर खोल्यो। स्वेटर खोलेर त्यही गुन्डाको हातमा राखिदियो। गुन्डा अचम्मित हुँदै त्यो स्वेटरमा फटाफट 4 पटक गोली हान्यो। 4वटा प्वाल परिगयो। पछाडि र अगाडि गरेर त 8वटा प्वाल परिगयो। 4 ठाउँमा गोली हानिसकेपछि किसानले त्यो गुन्डासँग आफ्नो स्वेटर मागेर आफूले लगायो। लगाएपछि फेरि उसले अनौठो मान्दै त्यो गुन्डालाई भन्न थाल्यो, ए, माथि मात्र गोली हानिएछ, तलको यो सुरुवालमा त गोली हान्नै बिर्सिएछ, लौ न, यति यो सुरुवालमा पनि 3-4 ठाउँमा गोली हानिदिनु पर्यो, त्यसपछि त मेरो श्रीमतीले पक्कै पनि पत्याउँछिन्, त्यसपछि त मलाई गाली खाने बाटो पनि हुँदैन, फेरि त्यत्रो मेहनत गरेर कमाएको पैसा डराएर दिएर आयो होइन भनेर उल्टो मलाई कराउँछिन् क्या, लौ न, यो सुरुवालमा पनि 4वटा गोली हानिदिनु पर्यो। जाडोयामको समय किसानले भित्र अर्को कट्टु पनि लगाएको थियो, त्यसैले उसले सुरुवाल खोलेर त्यो चोरको हातमा राखिदियो। चोरले गोली हान्न थाल्यो। उसले एक ठाउँमा गोली हान्यो, अर्को ठाउँमा गोली हान्यो, तेस्रो ठाउँमा गोली हान्यो र चौथो ठाउँमा प्वाल पार्नको लागि गोली हान्दै गर्दा उसको बन्दुकले काम गरेन, किनकि अब उसको बन्दुकमा भएका सबै गोली जति सकिसकेका थिए। चोर अक्क न बक्क भयो। किसानलाई भन्यो, लौ, 3 ठाउँमा मात्र प्वाल पार्न सकियो, अब यो बन्दुकमा भएको गोली नै सकिए, अब त यो चौथो ठाउँमा प्वाल पार्न मैले सक्दिनँ, यति भएपछि जति पनि हुन्छ। गुन्डाले यस्तो भन्ने बित्तिकै किसानले आफ्नो आँखा सन्काइहाल्यो। किसानले गुन्डालाई च्याप समायो। त्यसपछि उसले गुन्डालाई भन्यो, तँसँग बन्दुक थियो र पो मैले डराएर चुप लागेर तेरो हातमा पैसा थमाइदिएको थिएँ, अब तँसँग के छ?
मेरो पैसाले तेरो बन्दुकमा गोली भइन्जेल पो एक शब्द बोल्दा पनि गोली हानेर मलाई मारिहाल्छस् कि भन्ने डर थियो। अब त सबै गाउँलेहरूलाई बोलाइहाल्छु नि, मेरो पैसाले, नत्र सबै गाउँलेहरू बोलाएर तेरो यहीँ रामधुलाई गर्छु। गुन्डा अब के नै बोल्न सक्थ्यो र चुपचाप किसानको पैसा फेरि किसानलाई नै दियो। तर पैसा दिइसकेपछि पनि किसानले अब त्यो गुन्डा जस्तो मान्छेलाई कहाँ छोड्थ्यो र? उसले सबै गाउँलेहरूलाई बोलायो। बोलाएपछि सबै गाउँलेहरू आए। त्यो गुन्डा हेरेको हेरै उसलाई पुलिस बोलाएर गाउँलेहरूले पुलिसको जिम्मा लगाइदिए। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाबाट हामीले एउटा एकदमै महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ। जब हामी कुनै समस्यामा पर्छौँ तब हामी आत्तिएर डराउनु या त्यो समस्या समाधान गर्न प्रयास नै नगरी हार स्वीकार्नुले हामी आफू नै कमजोर भएको कुरा दर्शाउने गर्छ। हामीले कुनै समस्यालाई हेरेर सोच्ने गर्छौँ, यसको त समाधान नै नहोला, यो समस्याले त बर्बाद नै पार्ने भयो। समस्या चाहे जस्तो सुकै किन नहोस्, त्यो समस्याको समाधान भएरै छोड्छ। त्यो किसानले त्यस्तो अप्ठ्यारो समस्याको अवस्थामा पनि आफ्नो दिमागको प्रयोग गरेर उक्त गुन्डाबाट आफ्नो पैसा फिर्ता लिन सफल भयो। उसले पनि आफ्नो दिमागको प्रयोग गरेर नै यसो गर्न सफल भएको हो। उसले चुपचाप त्यो गुन्डालाई पैसा दिएर आफ्नो घरतिर लागेको भए के उसले आफ्नो पैसा फिर्ता लिन सक्थ्यो? पक्कै पनि सक्थेन। ऊ त्यस गुन्डाले पैसा लगेपछि झन्झन चिन्तित भएर बस्नुपर्ने हुन्थ्यो, किनकि त्यति मेहनत गरेर कमाएको पैसा एउटा गुन्डाले बाटैमा खोसेर लग्यो। यो उसको लागि सहन सक्ने कुरा नै हुने थिएन। तर उसले आफ्नो दिमागको प्रयोग गरेर त्यो समस्याको समाधान खोजेरै छाड्यो र आफ्नो पैसा फिर्ता लिन ऊ सफल पनि भयो। हामीले पनि कुनै पनि समस्यादेखि डराउनुभन्दा आफ्नो बुद्धिले त्यो समस्याको समाधान निकाल्नेतर्फ लाग्नुपर्छ र यदि हामीले त्यो समस्याको समाधान गर्न सक्यौँ भने भावी जीवनमा आउने समस्याको पनि निर्धक्क भएर सामना गर्नको लागि पूर्ण आत्मविश्वास ती अघिल्ला समस्याका समाधानहरूले दिने गर्छन् र त्यही आत्मविश्वासले नै यही समस्याको अन्धकारबाट छिचोल्दै हामीलाई सफलताको उज्यालो गन्तव्यसम्म पुर्याउने गर्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो धारणा लेख्न सक्नुहुन्छ। हिजोको तपाईँ र आजको तपाईँमा केही सकारात्मक परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।